गाइस यतिखेर साझा चोकमा एक्सिडेन्ट भइसकेको छ। आन्दोलनकारीहरू आन्दोलन गर्दै गर्दा अलि अगाडि चाहिँ एक्सिडेन्ट भइसकेको छ। हेर्नुहोस् यो गाडीले, ए गाडी ल्याम, गाडी, ए अटो, अटो।
यो भाइले बेसैमा ल्याएको थियो बाबु, बेसैमा यस्तो ठोकेको थियो नि भाइले।
ए
यो भाइले यस्तो रोकेको थियो बाबु, बाबुले रोक्थ्यो, म गाडी ठ्याङ्गै आयो बिचरा। त्यो बाबुले बिचरा केही गल्ती नै छैन बाबु, ठाउँ मान्नु, उसैले गाडी ठोकेर ल्यायो ठाउँ मान्नु।
तपाईँ आन्टी, तपाईँ यो गाडीभित्रै हुनुहुन्थ्यो कि बाहिर हुनुहुन्थ्यो? भित्र नै हुनुहुन्थ्यो। गाडीको गल्ती हो कि कसको हो?
गाडीको होइन बाबु, यसो बाइकैको गल्ती हो बाबु, बिचरा ठाउँ मान्नु।
यतिखेर एक्सिडेन्ट पश्चात चाहिँ गाडीको तोडफोड गरिरहेको छ। आन्दोलनकारीहरूले चाहिँ गाडीको तोडफोड गरिराख्नु भएको छ। उहाँ गाडीभित्र बस्ने मान्छेले चाहिँ उहाँहरूको गल्ती छैन, ड्राइभरको गल्ती छैन, गाडी आफै आएको भनिराख्नु भएको छ। यो प्रत्यक्ष देख्न सक्नुहुन्छ तपाईँले, प्रहरी आएर चेतावनी दिइराख्नु भएको छ उहाँहरूलाई चाहिँ। आन्दोलनकारी अझै आक्रोशमा हुनुहुन्छ। आन्दोलनकारीको गाडी ठक्कर भइसकेपछि यतिखेर गाडीको हालत देख्न सक्नुहुन्छ। दर्शकबिन, यतिखेर हामीले तपाईँलाई प्रत्यक्ष देखाइरहेका छौँ। प्रहरी बलहरूले चाहिँ आफूले सुरक्षा गरेर राख्नुभएको छ। सँगै झ्याल पनि फुटिसकेको छ, सिसाको पछाडिपट्टि पनि सिसा फुटिसकेको छ भने उहाँलाई हस्पिटल लिन गइरहेको छ।
मैले यस्तो रोकिरहँदा यहीँ ठोक्न ल्यायो, हामी यहीँ बसिरहेको छ सर, हामी केही पनि गरेन बिचरा, केही पनि भएको छैन बिचरा, यसको गल्ती छैन।
उहाँले भन्दै हुनुहुन्छ गाडीको गल्ती छैन, उहाँ आफै आउनुभएको ठोकिन भनेर। पक्कै पनि दर्शकबिन, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ मिसन टुडे।
यस्तो गर्नुहुन्न बाबु, न्याय अघि न्याय छुट्याउनु
पक्कै पनि उहाँहरूले पुलिसको जिम्मा छोडिसकेपछि उहाँहरू अर्को आन्दोलनतर्फ जाँदै हुनुहुन्छ। पक्कै पनि बाइकको दोष ठहरिएको छ। यतिखेर चाहिँ गाडीले चाहिँ प्रत्यक्ष हानेको होइन, बाइकले चाहिँ हानेको भनेर चाहिँ यतिखेर देखिएको छ। त्यो त मलाई पनि थाहा छैन। पक्कै पनि प्रहरीले चाहिँ अहिले आफ्नो कन्ट्रोलमा लिइसक्नु भएको छ। हामी तपाईँलाई देखाउँदैछौँ यो दृश्य। आज गाडीको एक्सिडेन्ट भएको छ, सँगसँगै एकजना हाम्रो बाइकमा एक्सिडेन्ट भइसकेपछि चाहिँ उहाँको उपचारका लागि चाहिँ अटोबाट चाहिँ लिइसक्नु भएको छ हस्पिटलतिर। उहाँको पक्कै पनि हामी आशा छौँ उहाँलाई सन्चो भएर उपचार होस्।